सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
पछिल्ला केही दिन यता टिकटक काण्डको नामबाट चर्चित भएकी सिम्रन पौडेल सम्पर्कमा आएको खबर बाहिरिएको छ। भारतको गाजियाबादबाट आमालाई फोन गरेर सिम्रनले यस्तो भनिन् भन्ने खबर आजको यी ताजा खबरले प्रकाशन गरेको छ। केही समय पहिलेदेखि भाइरल भइरहेको टिकटक काण्डकी सिम्रन पौडेल विगत पुस 13 गतेदेखि हराइरहेकी थिइन् भने अस्ति माघ 7 गते बेलुका सिम्रनले भारतको दिल्ली गाजियाबादबाट आफ्नो आमालाई फोन गरेर म गाजियाबादमा छु भनेर फेरि फोन स्विच अफ गरेको खुल्न आएको छ। यसै विषयमा हामीले सम्पूर्ण दर्शकलाई सत्य सूचना दिने हेतुले सिम्रनको ससुरा अर्थात् नवीनको बुवालाई वाट्सएपमा म्यासेज पठायौँ। बुवा सिम्रन फेला परेकी हुन् र बुवाको भनाइअनुसार बुहारीले भारतको दिल्ली गाजियाबादबाट आफ्नो मम्मीलाई फोन गरेर म दिल्लीमा छु भनेकी र फेरि फोन अफ गरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हामी कानपुर जाँदैछौँ, उनलाई खोज्नको लागि के हुन्छ त्यसपछि फेरि कुराकानी गरौँला। त्यस्तै यसै विषयमा केही नयाँ जानकारी छ कि भनेर हामीले सिम्रनको श्रीमान अर्थात् नवीनको नम्बरमा पनि फोन गरेर सोधेका थियौँ। उहाँको कुरा अनुसार फोन आयो भन्ने सुन्नमा आएको हो, तर हामी कन्फर्म भने भएका छैनौँ, खोजी कार्य जारी छ। किन र के को लागि दिल्ली पुगिन् भन्ने बारे हामीलाई सबैभन्दा चासोको विषय छ। दिल्लीबाट उनले फोन गरेको भन्ने खबर आएको छ, तर यथार्थ के हो हामीले बुझ्दैछौँ, उनका श्रीमान नवीनले बताएका छन्। गत पुस 13 गते दिनको 3 बजेतिर घरबाट निस्किएकी सिम्रन एकाएक सम्पर्कविहीन भएको हुँदा परिवारका सदस्यले खोजी गरिदिन आग्रह गर्दै विभिन्न मिडिया र तथा प्रशासनमा आग्रह गरिरहेका छन् र गरेका थिए। त्यस्तै माइती पक्ष र ससुराली पक्षले पनि एक अर्कोलाई आरोप प्रत्यारोप लगाउँदै यो विषयमा सत्य तथ्य छानबिन गर्न पनि माग गरेका छन्। विगत केही दिनदेखि मिडियाहरूमा सिम्रनको केस निकै चर्चाको शिखरमा छ। सिम्रन पौडेल कहाँ होलिन्, के गर्दै होलिन् अथवा कस्तो अवस्थामा होलिन् सबैको चासोको विषय बनेको छ। प्रहरीले पनि यो विषयमा निकै खोजतलासी गरिरहेको छ। सिम्रनका ससुरा, सिम्रनका श्रीमान र सिम्रनको आमासँग उनको सम्पर्क भयो या नभएको भन्ने बारेमा अझै क्लियर खुलेको छैन। खुल्न साथ हामी तपाईँहरूको बिचमा फेरि खबर लिएर प्रस्तुत हुनेछौँ। धन्यवाद, नमस्कार।